Good morning DXN.
लगानीका बादशाह भनेर चिनिने व्यक्तित्व जसलाई वारेन बफेट भनेर चिनिन्छ। वारेन बफेट संसारकै सबभन्दा धनी मान्छेको सूचीमा टप 10 भित्र जहिले पनि रहँदै आएका व्यक्तित्व। तर याद राख्नुहोस्, उनले यो सम्पत्ति आमा बाबाबाट या पैतृक रूपमा पाएका भने होइनन्। उनले यो खरबौं सम्पत्ति, यो अपार सम्पत्ति उनकै बलबुताबाट, उनकै बुद्धि विवेकबाट, उनकै परिश्रम र लगनशीलताबाट हासिल गरेका हुन्। र यो पनि याद राख्नुहोस्, एउटा रिसर्च अनुसार दुनियाँमा खरबपति बन्ने मान्छेहरू, सबभन्दा धनी मान्छे जुन भेटिन्छन्, 20% मात्रै पैतृक सम्पत्ति लिएर धनी भएका हुन्छन्। 80% जिरोबाट सुरु गर्छन्। त्यसकारण तपाईँ चिन्ता गर्नु पर्दैन मसँग केही छैन भनेर, किनकि 80% जुन खरबपति भएका यही जिरोबाट सुरु गर्छन्। अतः केही नहुनेहरूको लागि योभन्दा ठुलो समाचारै हुन सक्दैन, किनकि केही नभएर गरिब हुने होइन, केही गर्न सकेन भने गरिब हुन्छ। केही नभएर गरिब हुँदैन, तर केही गर्न सकेन भने पनि कहिले पनि हुँदैन, अमिर कहिले पनि बन्दैन। वारेन बफेटलाई लगानीका बादशाह, बेताज बादशाह किन भनिन्छ भने उनले जति सम्पत्ति आर्जन गरे त्यो सम्पत्ति कमाउँदै ठिक ठिक ठाउँमा लगानी गर्ने उनको जुन स्ट्राटेजी छ, रणनीति छ, परिपाटी छ, पैसो हातमा आयो के पैसालाई लगानी गरिहाल्यो। यो भनिरहँदा यो पनि याद गर्नुहोस्, यस्ता अत्यन्त धनी भएका धनाढ्यहरूले पैसो हातमा पर्यो भने त्यो चिजमा खर्च गर्दैनन् जुन चिजले फेरि पैसा कमाउँदैन। Point to be noted. अक्सर मान्छेले के गरिदिन्छ, पैसो हातमा पर्न साथ यस्तो यस्तो चिज किन्नमा लगानी गर्छ जसबाट रिटर्न केही पनि आउँदैन। तर उनीहरूले पैसा त डेफिनेटली खर्च गर्छन्, त्यो खर्च गरेको पैसोबाट फेरि रिटर्न हुन सुरु गर्छ। जस्तै जग्गामा लगानी गर्नुहोस्, रिटर्न हुन सुरु हुन्छ। सुन चाँदीमा लगानी गर्नुहोस्, रिटर्न हुन सुरु हुन्छ। गाडीमा लगानी गर्नुहोस्, रिटर्न हुँदैन। Can you imagine? कति मान्छेहरू पैसो हातमा पर्न साथ करोडौँको गाडी किन्छन् र यो गाडी केही समयपछि थोत्रो चुत्रो हुँदै जान्छ, त्यसले लगानी फर्काउँदैन। त्योभन्दा त चुत्रै गाडी चढेर केही फरक पर्दैन, किनकि पुग्ने गन्तव्य सानो गाडी यानि सस्तो गाडीले पनि पुर्याउने त्यही हुन्छ। त्यसकारण यो पनि याद राख्नुहोस्, लगानी पैसो हातमा पर्न साथ अत्यावश्यक कुरा बाहेक, अत्यावश्यक कुरा निड्स, त्यसमा बाहेक लग्जरी कुरामा लगानी गर्दा रिटर्न हुने भए गर्ने, नभए नगर्ने। त्यसको लागि हामीले सुन चाँदी जुन किन्ने गर्छौँ नि, गहना पनि भयो, लगानी पनि भयो, त्यो पैसा डुब्दैन, त्यो बढ्दै जान्छ। यो उदाहरण भयो। घर जग्गा त्यस्तै हुन्छ। तर कतिपय लुगाफाटाहरूमा हामी जुन पैसा खर्च गर्छौँ त्यो फर्कँदैन। त्यसकारण वारेन बफेट जस्ता मान्छेले धेरै ठुलो घरमा शानदारसँग बसेनन् उनी, किनकि उनलाई जतिले काम चल्छ एउटा सामान्य घर, यदि उनले घर ठुलै किन्नु पर्यो भने, ठुलै छ भने त्यसबाट पैसा फर्किने भए मात्रै उनले किन्छ, नत्र भने ठुलो घरमा उनी बस्दैन। कपडा, वारेन बफेट खरबपति हुन्, उनको कपडा त्यस्तो महँगो कपडा उनले कहिले पनि किनेन, किनकि महँगो ब्रान्डेड कपडा भनेको धनी होइन, तर धनी देखाउने, शान देखाउने जुन मानसिकता हुन्छ उनीहरूले मात्र किन्छ। यो मिडल क्लासको गेम हो, जहिले पनि मिडल क्लास भइरहनु। उनीहरूसँग केही पैसा हुन्छ अनि ब्रान्डेड चाहिन्छ उनीहरूलाई। खरबपतिहरूलाई ब्रान्डेड चाहिँदैन, किनकि खरबपति आफै ब्रान्ड हो, उनले जे लुगा लाए पनि ब्रान्डेड। खैर, वारेन बफेट जिरोबाट खरबपति बनिसकेपछि दुनियाँभरका मान्छेहरूको ध्यान उनीमाथि केन्द्रित रहनु स्वाभाविक। थरी थरीका मान्छे उनलाई भेट्छन्, थरी थरीका उद्देश्य राखेर। यसै क्रममा एउटा युवाले बहुत मुस्किलका साथ उनीसँग टाइम लिन भ्याए, बहुत मुस्किलका साथ, किनकि उनलाई खोज्ने लाखौँ छन्, त्यसकारण उनीसँग टाइम लिन सकिँदैन, तर असम्भव होइन। एउटा युवाले महिनौ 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 कुरेर क्युमा बसेर अन्ततः वारेन बफेटसँग टाइम लिन भ्याए। अब उनको जिज्ञासा के त, महिनौ महिना कुरेर वारेन बफेटलाई भेटेपछि उनको जिज्ञासा के रह्यो होला? उनी सामान्य विद्यार्थी, भर्खर भर्खरै कलेजबाट बाहिर निस्केका, उनीसँग पैसो थोरै पैसा थियो, थोरै पैसा, 1-2 लाख रुपियाँ मानौँ, यो एक्ज्याक्ट रकम होइन, बुझाउनलाई भने उनीसँग 1-2 लाख रुपियाँ थियो। उनले वारेन बफेटलाई भेट्नुको कारण के थियो त भने यो एकवटा लाख रुपियाँले के गर्न सकिन्छ? लगानीका बादशाह हुन् यिनी, लगानी गरेरै, लगानी गर्ने कलाबाट नै यिनी खरबपति बनेका हुन्। त्यसकारण त्यो केटाको हातमा 1-2 लाख रुपियाँ पर्दा बहुत सोचमा पर्छ यो केटा, यसलाई मैले कहाँ लगानी गर्ने? 1 लाख रुपियाँ के आउँछ, के पनि आउँदैन, कहाँ लगानी गर्ने? 50,000 छ मेरो हातमा, कहाँ लगानी गर्ने? अब ठुलो रकम भए त लगानी कहाँ गर्ने क्लियर छ, तर जब 1 लाख हात पर्छ, 2 लाख हात पर्छ, 5 लाख हात पर्छ, त्यो लगानी गर्ने ठाउँ नै भेटिँदैन। त्यसकारण अक्सर मान्छे कन्फ्युजनमा जान्छ। बुझेको हुन्छ, सुनेको हुन्छ, मान्छे फाइनेन्सियल फ्रिडम कहिल्यै पनि आर्थिक रूपमा पीडित नहुने हो भने एउटै कुरा सिक्नुपर्छ, कहिल्यै आर्थिक रूपमा पीडित नहुने हो भने एउटै कुरा सिक्नुपर्छ, त्यो कुरा के त भने लगानी गर्ने कला। अनि अर्को यसको उल्टो कुरा सिक्नुपर्छ, कहिल्यै पनि ऋणको भार नबोक्ने, कुनै पनि मूल्यमा। ऋणको भार एकचोटि बोकेपछि त्यो मान्छे साइकोलोजिकल्ली पीडित हुन जान्छ, समयमा तिर्न सकेन भने अनि त्यही उसको मेन्टल प्रब्लमको कारण पनि बन्न जान्छ। ऋणको भार बोकेर बिहे गर्ने, ऋणको भार बोकेर चाडपर्व मनाउने पनि हुन्छन् समाजमा।
चाडपर्व मनाउनु, बिहे गर्नु या कुनै अस्पिसियस अर्थात् माङ्गलिक कार्य जुन हामी गर्छौँ त्यसमा ऋण लिएर पनि गर्ने गरिन्छ। त्यस्तो गरियो भने त्यो जिन्दगीभर ऋणकै कारण तपाईँ मानसिक समस्याग्रस्त हुनुहुनेछ। त्यसकारण एउटा कुरा त सकेसम्म ऋण लिनु हुँदैन। यदि त्यो ऋणबाट पैसा ठुलो कमाइन्छ भने लिँदा फरक हुँदैन। फेरि यदि त्यो पैसा मैले लिएको ऋणबाट अर्को पैसा आम्दानी गर्छ भने त्यो ऋण लिनु जायज हुन्छ। तर त्यो ऋण लिएर अर्को पैसा त्यसले उत्पादन गर्दैन भने त्यस्तो ऋण लिनुभन्दा चाड नमनाउनु राम्रो। त्यस्तो ऋण लिएर बिहे गर्नुभन्दा कोर्ट म्यारिज गर्नु राम्रो, किनकि कोर्ट म्यारिजमा खर्च। खैर, यहाँ फेरि बुझ्नुपर्ने कुरा बहुत ध्यानपूर्वक सुन्नुहोस्। त्यो केटासँग 1-2 लाख रुपियाँ जो थियो, मैले 1-2 लाख एक्ज्याक्टली भनेको होइन, उसँग 50,000 पनि हुनसक्छ, थोरै पैसा थियो। अब यो पैसो कहाँ लगानी गरेँ भने मेरो पैसा बढ्दै जान्छ भन्ने उनको जिज्ञासा। अनि वारेन बफेटलाई अभिवादन गरिसकेपछि केटाले भने, सर मसँग अत्यन्त थोरै पैसा छ, तर पैसा छ, हात परेको छ र म हजुरको फ्यान, त्यसकारण म यो पैसा कहाँ लगानी गर्ने भन्ने थाहा नभएको कारणले हजुरलाई यत्रो लामो कुरेर भेटेको। भनिदिनुहोस् न, यो पैसा थोरै पैसा छ, कहाँ लगानी गर्ने? हजुर त लगानीको बादशाह, मलाई पक्का विश्वास छ हजुरले एउटा न एउटा मलाई बाटो देखाउनुहुन्छ। वारेन बफेट मुसुक्क हाँसे र भने, यो पैसा, यो थोरै पैसा तिमीले एउटा ठाउँमा लगानी गर्नु। कहाँ गर्नु, कहाँ भन्यो होला त्यसले, उनले सोच्दै गयो, सोच्दै गयो, आफैमा गर्नु। So invest on yourself. यो बुद्धि कहिले पनि आउँदैन मान्छेलाई। फेरि अधिकांश मान्छेलाई यो बुद्धि कहिल्यै आउँदैन। अब फेरि आफूमा लगानी गर्नु माने के, कुरा त खुले छैन। आफूमा लगानी गर्नु माने के? पहिलो कुरा त्यो केटाले पनि त्यही सोधे, माने मतलब आफूमा लगानी गर्नु मतलब के? भन्नासाथ यो पैसोले तिमीले कम्तीमा किताब किन्न सक्छौ। के किताब? जुन किताबले पैसा बढाउँछ, त्यो सेल्फ हेल्प बुकहरू हुन्छन्। मान्छेले एउटा किताब लेख्नलाई 5 वर्ष लगाउँछ अनुसन्धान गर्नेहरूले। त्यो 5 वर्ष अनुसन्धान गरेर लेखिएको किताब तपाईँले 5 महिना पनि चाहिँदैन त्यो पढ्नलाई, कतिले 1 महिनामा पढिदिन्छ। 5 वर्ष अनुसन्धान गरिसकेपछि जुन किताब निस्कन्छ त्यो किताब तपाईँले 1-2 महिनामा पढ्न भ्याउन सक्नुहुन्छ। भनेको मतलब एकजना मान्छेले 5 वर्षमा हासिल गरेको ज्ञान किताबमा लगानी गर्यो भने 1 महिनामा आउँदो रहेछ। किन मान्छे? अनि त्यो किताबमा जे जे लेखेको छ त्यो अनुरूप तपाईँले काम गर्न थाल्नुभयो भने अनि बाटो खुल्दै जान्छ, किनकि त्यो अनुसन्धानमूलक किताब हुन्छ। त्यसकारण लगानी गर्ने थोरै पैसा भयो भने त्यो लगानी आफूमा गर्ने, पहिलो नम्बर किताबमा। दोस्रो, अब मसँग लाख रुपियाँ छ, लाख रुपियाँ त किताबलाई चाहिँदैन, फेरि यो अलि धेरै भयो। अनि यो लाख रुपियाँ त किताबमा खर्च हुँदैन। लाखै रुपियाँको किताब किन्यो भने चाहिँ फेरि वर्षौँ लाग्छ पढ्नलाई। तपाईँले त दुई चारवटा किताब किन्ने हो, त्यसको लागि त 2-4 हजार रुपियाँ भइदिए पुग्छ। यत्रो पैसा बाँकी छ, फेरि गर्ने के? सुन, अर्को पैसा ट्रेनिङमा लगानी गर्ने, पैसो ट्रेनिङमा लगानी गर्ने। जुन क्षेत्रमा तिमी अगाडि काम गर्न चाहन्छौ, यदि तिमी चित्रकार बन्न चाहन्छौ भने अब चित्रकारिताको ट्रेनिङमा लगानी गर्ने। यदि तिमी इन्जिनियर बन्न चाहन्छौ या ब्याङ्कर बन्न चाहन्छौ या आध्यात्मिक बन्न चाहन्छौ, जहाँ जे मान्छेले खोजेको हुन्छ नि, आफ्नो एउटा व्यवसाय त हुन्छ, काम त हुन्छ, त्यो काममा हामीले जाँचमा पास गरेर आएका हुन्छौँ, स्कुल कलेजको सर्टिफिकेट लिएर आएका हुन्छौँ, त्यसले तपाईँलाई विशिष्ट बनाउँदैन, त्यसले तपाईँलाई कमन बनाउँछ। किनकि तपाईँले जस्तै पास गरेर आएका लाखौँ छन्, तपाईँको भ्यालु केही पनि हुँदैन, तपाईँको कुनै पनि भ्यालु हुँदैन। त्यसकारण तपाईँको पढाइ भनेको बहुत सामान्य कुरा हो। त्यसले तपाईँलाई न नाम दिन्छ न दाम दिन्छ, धेरै समयमा नेपाल जस्तो देशमा काम पनि दिँदैन। तपाईँलाई नाम दिने, काम दिने, दाम दिने चिज भनेको ट्रेनिङ हो। त्यसकारण लगानी गर्ने ठाउँ नै ट्रेनिङ हो। कुनै पनि ट्रेनिङ आफ्नो क्षेत्र अनुसारको, किनकि ट्रेनिङले मात्रै हामीलाई करिक्युलमबाट नसिकेका कुराहरू, कलेजमा स्कुलमा प्र्याक्टिकल हुँदैन, धेरै कुराहरू प्र्याक्टिकल हुँदैन। जस्तै उदाहरणको लागि त्यो नर्सिङ पढ्नेहरू, मेडिकल साइन्स पढ्नेहरूले कुनै कुनै सेक्टरमा त्यो पढ्दै जाँदा हिप्नोसिसको राम्ररी चाहिँ पढ्नुपर्ने हुन्छ, हिप्नोसिस पनि हुन्छ त्यहाँ। अब त्यो पढ्यो, जाँचमा क्वेसन आयो भने एन्सर दियो, पास पनि भयो, तर आफूले हिप्नोसिस चाहिँ केही सिक्नु हुँदैन, किनकि त्यो कलेजभित्रको विषय हुँदैन, त्यहाँ परिचय मात्रै हुन्छ। तर त्यही कुरा फेरि ट्रेनिङमा गयो भने तपाईँले यता कलेजमा पढेको रेफरेन्स छ, अनि ट्रेनिङबाट सिक्नुभयो भने तपाईँ त्यसको मास्टर हुनुहुन्छ। यस्ता धेरै सेक्टरहरू छन् जहाँ स्कुल कलेजमा परिचय त दियो, तर त्यसको प्र्याक्टिक्यालिटी हुँदैन, भए पनि निम्छरो हुन्छ कति ठाउँ। त्यसकारण लगानी गर्ने ठाउँ भनेको लुगामा होइन, लुगामा त हुँदै होइन, बरु गहना ठिक हुन्छ किनकि त्यसले पैसा दिन्छ, तर लुगा त पुरानोले चल्छ भने थोरो भन्ने एकजना लेखकले के भनेका थिए, पुरानो कोट लाऊ नयाँ किताब किन, राइट? पुरानो कोट लाऊ नयाँ किताब किन, किनकि लुगा भनेको लगानी गर्ने ठाउँ नै होइन, र जसले लुगामा लगानी गर्छ उनीहरूको जिन्दगी पनि बिस्तारै लुगा जस्तै छुत्रो भएर जान्छ, अनि त्यसपछि लगानी डुब्छ, जिन्दगी पनि डुब्छ। त्यसकारण लगानी गर्ने ठाउँ भनेको एउटा किताब हो, अर्को ट्रेनिङ हो। यो दुई कुरा, अब यहाँ तेस्रो कुरा पनि बाँकी छ। यो दुई कुरा प्रष्टै रूपमा यसले कसरी लाभ दिन्छ भन्ने कुरा मैले योभन्दा अगाडिका प्रवचनमा पनि भनेको हुँ। ब्याङ्कको एउटा उदाहरण सुन्नुहोस्। ब्याङ्कमा जागिर खाने ब्याङ्कर्सहरूलाई अरू ठाउँमा भन्दा बेसी तलब पाउँछ भन्ने कुरा थाहा छ। 40,000 50,000 कम्तामा पाइरहेको हुन्छ, अरू ठाउँमा भन्दा अलि बेसी पाउँछ। अनि यो 40-50 हजार तलब पाउने मान्छे, त्यो ब्याङ्कको कर्मचारी र त्यहाँको सिइओ, प्राइभेट ब्याङ्कमा त सिइओ हुन्छ, त्यो सिइओ को तलब 40-50 हजार होइन, 10 लाखदेखि सुरु हुन्छ। कतै 10 लाख, कतै 15, कतै 20, कतै 30, त्योभन्दा पनि बेसी हुन्छ। Can you imagine it? किनकि त्यो ब्याङ्कमा 30 लाख महिनाको तलब खाने मान्छे पनि हुन्छ सिइओ, अनि त्यही कर्मचारी 30,000 40,000 50,000 खाइरहेका हुन्छ त्यही ब्याङ्कबाट। टाइम दिने पनि त्यही हो, 7-8 घन्टा, पढेर आएको पनि त्यही हो, फेरि दुवैको पढाइ उही हो। विचार गर्नुहोस् त, महिनाको 50,000 खाने कर्मचारीले पनि डिप्लोमा डिग्री त गर्नै पर्यो, अनि यो मान्छे जो सिइओ बनेर आए उनको पनि क्वालिफिकेसन त्यही हो। एउटाले त्यही सर्टिफिकेटबाट 50,000 मात्रै पाउँछ, अर्कोले लाखौँमा 10 लाख, 15 लाख, 20 लाख, 30 लाखसम्म पाउँछ। अनि फरक के त यी दुईमा? दुवैको उमेर समूह पनि उही उही हुन्छ, फरक के हुन्छ त? अब यहाँ वारेन बफेटको कुरा छङ बाबु, थोरै पैसा छ भने किताबमा लगानी गर, थोरै पैसा छ भने ट्रेनिङमा लगानी गर। हो, सिइओ बनेर आएका मान्छे सिइओ किन बन्छन् भन्नाले उनीहरूले किताबमा लगानी गर्छन्, ट्रेनिङमा लगानी गर्छन्। सामान्य मान्छेले जहाँ पास भएर आएकै छु, अब गएर ब्याङ्कमा चाहिँ क्युमा बस्छन्, इन्टरभ्यू दिन्छन्, पास हुन्छन्, तर पाउँछन् चाहिँ त्यही 40-50। उनीहरूको प्रिपरेसनमा कमी भयो। लगानी कहाँ गर्यो उनीहरूले? सिनेमामा गर्यो होला। लगानी कहाँ गर्यो? मोबाइलमा गर्यो होला। हरेक वर्ष नयाँ मोबाइल आउँछ, उसलाई नयाँ मोबाइल चाहियो। योभन्दा झुर लगानी, यो सबभन्दा झुत्रो थोत्रो मान्छेले लगानी कहाँ गर्छ? नयाँ मोडलको मोबाइलमा, अरूलाई सानो देखाउनु। Right? This is the waste of time, waste of money. Waste of time पनि किनकि त्यो किन्न जानलाई क्यु बस्नुपर्छ सुरुमा रिलिज हुँदाखेरि, राइट? त्यसकारण हेर्नुहोस्, त्यही ब्याङ्कबाट त्यति नै पढेको मान्छेले मात्र 30, 40, 50 हजार रुपियाँ झिक्छ र त्यति नै पढेको मान्छेले त्यति नै काम गरेर 10 लाख, 15 लाख, 20 लाख, 30 लाखसम्म झिक्छ। फरक के भयो? लगानीमा फरक, राइट? एउटाले कपडामा, जुत्तामा, ब्रान्डमा लगानी गर्यो होला, अर्कोले किताबमा र ट्रेनिङमा। कति सिम्पल कुरा। त्यसकारण थोरै पैसा छ भने आफूमा लगानी गर। कथा यहाँ सकिँदैन। वारेन बफेटले अर्को एउटा पनि टिप दिन भ्याए। त्यो टिप्स मध्येको एउटा के त भने, किताबमा लगानी गरियो, ट्रेनिङमा पनि लगानी गरियो, अझै पैसा बच्छ केही त 2-4 हजार, 8-10 हजार, त्यो कहाँ लगानी गर्ने? त्यो तिमी जुन क्षेत्रमा अगाडि बढ्न चाहन्छौ त्यही क्षेत्रमा अगाडि बढिसकेका मान्छेहरू, त्यो क्षेत्रमा टप भइसकेका मान्छेहरू, सफल भइसकेका मान्छेहरू, उनीहरूलाई कफी खुवाउनुमा लगानी गर। के रे के रे के रे? तिमी जुन क्षेत्रमा टप हुन चाहन्छौ अथवा जुन क्षेत्रमा तिमी काम गर्न चाहन्छौ त्यो क्षेत्रमा त धेरै मान्छे टप भइसकेका छन् अगाडि नै, हो, जो भेटरान भइसकेका छन्, दिग्गज भइसकेका छन्, त्यस्ता थुप्रै मान्छे छन्। अब ती मान्छेलाई खोजेर टाइम लिएर उनीहरूलाई रेस्टुरेन्टमा लगेर कफी खुवाउनु। यद्यपि उनीहरूलाई तपाईँको कफीको आवश्यकता त पर्दैन त्यो टप लेभलका, तर तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ, सर आज मेरो बर्थडे, कुनै न कुनै बहानामा, सर आज मेरो तलब आएको छ, म हजुरको फ्यान, म आज हजुरसँग कफी सेयरिङ गर्न चाहन्छु र म पे गर्न चाहन्छु। यसरी तपाईँले रिक्वेस्ट गर्न सक्नुपर्छ। यो ट्रेन्ड नेपालमा त तपाईँहरूलाई नौलो कुरा जस्तो लाग्यो होला, के भने जस्तो यो, किनकि हामीहरू कहाँ त्यो कल्चर छैन। विदेशमा छ त्यो कल्चर। फेरि विदेशमा तपाईँले टप लेभलका मान्छेलाई रिक्वेस्ट गर्न मिल्छ। जस्तै वारेन बफेटसँग तपाईँ डिनर गर्न चाहनुहुन्छ भने गएर भन्न मिल्छ, सर म हजुरसँग डिनर गर्न चाहन्छु, हजुर यसको कति लिनुहुन्छ? अनि यसमा हाँस्नु पर्दैन, उनीहरूले सित्तैमा एक मिनट पनि दिँदैन तपाईँलाई। तपाईँले फिल्म कलाकार, इन्डियामा फिल्म कलाकारहरू, कुनै पनि टप लेभलका कलाकारहरू, उसलाई तपाईँले भोजमा बोलायो भने बोलाउन सकिन्छ कुनै पनि भोजमा, तर त्यो फ्रीमा आउँदैन। त्यो भोजमा आउनुको पनि हेरी हेरी करोडौँ लिन्छ। किन मान्छे? अनि भोजमा आएर नाचिदियो भने त्यो करोड डबल हुन्छ। किन? अनि यो हामी जस्तो मान्छेको लागि त यो के हो कथा जस्तो लाग्छ, किनकि हामीले त पैसै देखेका छैनौँ, हामीले त पैसा देख्नै पाएका छैनौँ। हामीले देख्ने पैसा भनेको यस्तो बिटो सिटो देखेका हुन्छौँ। उनीहरूले पैसा बिटो होइन, पैसाको भकारी देखेका हुन्छ। त्यो एउटा कोठा टन्न पैसै पैसा पैसै पैसा पैसै पैसा त्यस्तो देखेका हुन्छन्। त्यसकारण उनीहरूको कुरा हाम्रो लागि त कथा जस्तो हुन्छ, किनकि हामी लगानी कपडामा गर्छौँ, मोबाइलमा गर्छौँ, हाम्रो लगानी खेर गइरहेछ। जिन्दगीभर रङ ठाउँमा टाइम लगानी, रङ ठाउँमा पैसा लगानी, यसरी हामी सिद्धिएका हौँ। अधिकांश मान्छे दरिद्र किन हुन्छन् त भन्नाले उनले रङ ठाउँमा लगानी गर्छ, जसको रिटर्नै छैन त्यहाँ लगानी। किन मान्छे टाइम पनि तपाईँ फुटबल, क्रिकेट, फिल्म, टाइम त्यहाँ लगानी भयो होइन, रिटर्न दिन्छ त्यसले? केही पनि दिँदैन। जहाँबाट केही रिटर्न आउँदैन बाहेक कन्याउनु जस्तो क्या, चिल्लाइरहेछ यसो यसो कनाउँदा एकछिन त रमाइलो हुन्छ नि, फिल्म हेर्नु यही कन्याउनु जस्तै हो क्या। हाम्रो लगानी त्यहाँ जान्छ क्या कन्याउनु। अब कन्याउनुलाई कसलाई कहाँ कहाँ कन्याउनु फरक फरक होला, तर मान्छे कन्याउनुमा नै जिन्दगी वेस्ट गरिदिन्छ। सो फेरि पनि यो कुरालाई बुझ्नु होला, त्यो ट्रेन्ड युरोप अमेरिकामा छ। के ट्रेन्ड छ त भने तपाईँले वारेन बफेट या Bill Clinton, Bill Gates या अहिले इलन मस्कको बारेमा यो कुरा सुनेको मैले छुइनँ, तर रिक्वेस्ट गर्यो भने उनीहरू पैसा माग्छन्, आउँछन्। जस्तै वारेन बफेटकै एउटा केस कस्तो छ भने एकजना मान्छेले सर म हजुरसँग डिनर गर्न चाहन्छु भनेको वारेन बफेटले, हुन्छ 5 करोड चाहिन्छ। यो हाँसो उठेन हामीलाई, किनकि हामीले त्यो पैसो जिन्दगी नदेखेकाहरूलाई गाह्रो हुन्छ यो कुरा। त्यो 5 करोड भनेको केही पनि होइन भएकाहरूको लागि। 5 करोड त उसले मिनेटमा कमाउने मान्छे हुन्छन् धरतीमा, मिनेटमा। उनीहरूको अगाडि त हामी आलु प्याज गोलबेडा भन्दा केही पनि छैन। किन यस्तो भएको? किनभने हाम्रो जिन्दगी गलत ठाउँमा लगानी, रिटर्न नआउने ठाउँमा टाइमको लगानी, रिटर्न नआउने ठाउँमा पैसाको लगानी भएपछि हामी आलु प्याज गोलबेडा भन्दा हाम्रो हैसियतै माथि जाँदैन। त्यसकारण उनीहरूको कुरा सुन्दा हामीलाई दन्त्य कथा लाग्छ, होइन कि जस्तो लाग्छ। 5 करोड एकजना मान्छेसँग भोज खानुमा या चाहिँ रेस्टुरेन्टमा जानुमा 5 करोड खर्च गर्नु हाम्रो लागि कथा हो, व्यथा हो सबै। तर जोसँग मिनेटमै करोडौँ कमाइरहेका हुन्छन् त्यस्ता मान्छेलाई त त्यो पैसै होइन। त्यसकारण पैसो भन्नेको कस्तो चिज भने भएन भने योभन्दा ठुलो चिज केही पनि लाग्दैन, भयो भने योभन्दा काम नलाग्ने चिजै केही पनि लाग्दैन। किनकि पैसो टन्न छ, रोगै रोग छ, के गर्ने पैसा? पैसो टन्न छ, मनमा दुःखै दुःख छ, तनावै तनाव छ, गर्ने के? त्यसकारण नहुँदा मात्रै पैसा ठुलो हुन्छ, भइसकेपछि पैसा सबभन्दा काम नलाग्ने चिज, किनकि पैसाले सुख किन्न सक्दैन, किनकि पैसाले प्रेम किन्न सक्दैन, किनकि पैसाले निद्रा पनि किन्न सक्दैन, किनकि पैसाले आनन्द किन्न सक्दैन। त्यसकारण नभएका मान्छेको लागि योभन्दा ठुलो कुरा केही पनि हुँदैन, तर भएका मान्छेको लागि यो जति झुर कुरा केही पनि हुँदैन, किनकि जिन्दगीले खोजेको आनन्द पैसाले दिँदैन। अतः मान्छे आनन्द आउला कि भनेर जे पनि गर्छन्। पैसा धेरै भएका मान्छेहरूले जहाँ पनि उडाएका हुन्छन्। आमा बाबाले मरिमेटेर थोर बहुत कमाएका पैसा छोराछोरीले उडाउनुको कारण त्यही हुन्छ। किन भन्नाले त्यो दुःख नगरिकन पैसो प्राप्त भएका छोराछोरीले पैसोको भ्यालु नै बुझ्दैन, अनि त्यही पैसाबाट उनीहरू बिग्रिन्छ। खैर, वारेन बफेटले त्यो केटालाई दिएको सुझाव फेरि पनि बुझ्नुहोस्। बाबु, मान्छे खोज्नु, जुन क्षेत्रमा तिमी अगाडि बढ्न चाहन्छौ त्यो क्षेत्रको मान्छेसँग कफी खान जानु, रेस्टुरेन्ट जानु। ल त्यसको लागि तिमीले रिक्वेस्ट गर्नु पर्ला, अनुनय विनय गर्नु पर्ला। अब पैसा भएको भए पैसै तिर्नुपर्ने, पैसा भएन भने उनीहरूलाई त पैसा चाहिने होइन नि। तपाईँको रिक्वेस्ट गर्नुभयो भने ठिक छ, ल आज तिमीसँग कफी खाएँ, अनि के हुन्छ त, यो कसरी लगानी भयो, कफी खानु कसरी लगानी भयो, सायद चाहिँ खोपडीमा त्यही आइरहेको होला, कसरी लगानी भयो, यो त खर्चै भएन। कफी खाँदा अथवा उनीसँग लन्च खाँदा, डिनर खाँदा कमसेकम चाहिँ एक घन्टा त टाइम, आधी घन्टा एक घन्टा टाइम लाग्छ नै। त्यो आधी घन्टा एक घन्टा यसरी आम्ने सामने बसेर आफ्ना कुरा उनलाई सुनाएर उनको कुरा सुन्दा त्यही हो सबभन्दा ठुलो सफलताको रहस्य फुट्काउने समय। किनकि समूहमा यो कुरा सम्भव हुँदैन, तर वान अन वान चाहिँ बहुत सम्भव हुन्छ। त्यो तपाईँको मूल समस्या के हो त्यो कुरा भन्न मिल्यो, राइट। अनि अर्को कुरा, उनीहरूले पनि जिरोबाट सुरु गरेका हुन्छन्। त्यो जिरोबाट उनीहरू यहाँ पुग्नुको तरिका, कारण जो तपाईँ जहाँ अल्मलिरहनु भएको छ नि, क्यारौँ क्यारौँ, जस्तै यही केटाको कुरा, जोसँग चाहिँ 1-2 लाख रुपियाँ छ तर लगानी गर्ने उसले ठाउँ खोजिरहेको छ, कहाँ केमा गर्ने भनेर त्यही थाहा भएन उनलाई। वारेन बफेट नभेटेको भए उनले चाहिँ कहाँ लगानी गर्छ थाहा नै हुँदैन, डुबाइदिन्छ त्यो पैसा। तर जब वारेन बफेटको कुरा उनले सुने नि, त्यो सुनिसकेपछि बल्ल उसलाई थाहा भयो लगानी आफूमा गर्नु पर्दो रहेछ। यति पनि थाहा हुँदैन मान्छेलाई। यसरी हेर्दा हामीलाई धेरै थाहा जस्तो लाग्छ नि, केही पनि थाहा हुँदैन। जति थाहा छ त्यो सामान्य सबैलाई थाहा भएको कुरा थाहा छ, त्यसले केही पनि लसार पाटो लाउँदैन। थाहा त यस्तो पाउनु पर्यो जुन थाहाले तपाईँको हाइट बढाउँछ, तपाईँको शक्ति बढाउँछ, तपाईँको बुद्धि बढाउँछ, ज्ञान बढाउँछ, त्यस्तो थाहा पो पाउनु। त्यस्तो थाहा चाहिँ नर्मल्ली सबै मान्छेलाई हुँदैन, कोही कोहीलाई हुन्छ। त्यसकारण कोही कोही पैसो लगानी गर्नु पर्ने ठाउँ सङ्गत। अब यो सङ्गतको कुरा धेरैपल्ट भनियो, आज टुङ्गो मात्रै लगाउँ। साइकोलोजिस्टहरूको रिसर्चले के पत्ता लगाएको छ भने मान्छे किन सबै मान्छे धनी हुन चाहन्छन्, हुँदैनन्, सबै मान्छे स्वस्थ हुन चाहन्छन्, हुँदैनन्, सबै मान्छेले त चाहना त राम्रै गर्छ नि, तर जिन्दगी भने जस्तो हुँदैन। किन हुँदैन भन्ने कुराको साइकोलोजिस्टको व्याख्या के त भने मान्छेको इच्छा त धेरै ठुल्ठुलो गर्छन्, तर उनले जो भेट्ने साथी सर्कल बनाएको हुन्छ सबभन्दा कस्तो बनाएको हुन्छ, ऊ जस्तै निम्छरो बनाएको हुन्छ, ऊ जस्तै थोत्रो छुत्रो दरिद्र त्यस्तै मान्छे उनले भेटिरहेको हुन्छ दिनदिनै। अब उनीहरूसँग भेट्दा आउने कुरा के त भन्दा त्यही दुई कौडीका कुराहरू मात्रै आउँछन्, चाहिने नचाहिने कुरा मात्रै आउँछन्। त्यसकारण तपाईँ आज यस्तो किन, यस्तो किन, किन भन्नाले तपाईँले अक्सर भेट्ने पाँचजना मान्छे तपाईँ जस्तै छ। ल एकचोटि चाहिँ आँखा घुमाएर सोच्नुहोस् त, तपाईँले भेटिरहने मान्छे वारेन बफेटलाई भेटिरहनुहुन्छ, राजेश हमाललाई भेटिरहनुहुन्छ, हो, प्रचण्ड प्रधानमन्त्रीलाई भेटिरहनुहुन्छ। तपाईँले भेटिरहने भनेको त के त भन्दा तपाईँकै साइजको मान्छे होइन। हामीले भेट्ने आफ्नै साइजको, आफ्नै टालको बुद्धिको, अझ आफूभन्दा निम्छरो साथी मनपर्छ हामीलाई, किनकि उसलाई त जे सुनाए पनि ऊ डङ्ग परेर सुनिरहन्छ। त्यसकारण हामी साथी खोज्दा आफूभन्दा खत्तम खत्तमलाई चाहिँ यो मेरो मिल्न साथी, किन भन्नाले यसले मेरो एउटै कुरा काट्दैन, काट्नलाई बुद्धि पनि हुनु पर्यो उसँग। Can you imagine it? त्यसकारण फेरि पनि बुझ्नुहोस्, तपाईँ हाम्रो हैसियत, आर्थिक हैसियत, बौद्धिक हैसियत, नैतिक हैसियत, विभिन्न किसिमका हैसियत हुन्छ। त्यो हैसियत हाम्रो छ नि सबैको एक एकवटा हैसियत। यो हैसियत माथि किन गएन? किन भन्नाले हामीलाई पाँचजना मान्छेले घेरेर राखेको छ कि, जसलाई म भेट्छु, दिल खोल्छु, टाइम सेयर गर्छु। ल तपाईँले चाहिँ रेस्टुरेन्टमा बसेर तपाईँसँग चिया खाने मान्छे हो, रेस्टुरेन्टमा बसेर पिज्जा चाहिँ सेयर गर्ने मान्छे तपाईँभन्दा धेरै माथिको मान्छे होला कि तपाईँकै साइजको होला भन्नु त? In general. त्यसकारण त्यो साइजले तपाईँलाई माथि जानै दिँदैन। त्यही हो तपाईँको प्रब्लम।
त्यसकारण रेस्टुरेन्टमा पनि जाने हो भने अलि हाइट माथि भएको मान्छेसँग जानुहोस्, अनि मात्रै तपाईँको हाइट बढ्छ। त्यसकारण बरु एक्लै हिँड्नुहोस्, तर यस निम्छरो, कमजोर, नेगेटिभ मान्छे उसलाई तपाईँले साथ लिएर उनको कुरा सुनेर उनीसँग टाइम सेयर गर्यो भने यो हाइट जिन्दगीको कहिले पनि बढ्दैन। त्यसकारण सबैको हाइट जहाँ छ त्यो हाइटको कारण 5जना साथीहरू छन् जोसँग तपाईँ टाइम सेयर गर्नुहुन्छ, जोसँग तपाईँ रेस्टुरेन्ट जानुहुन्छ। त्यसकारण वारेन बफेटले भने, भाइ टप लेभलको मान्छेलाई कफी पिलाऊ, लगानी गर्नु। एकैचोटि हुँदैन, तर तपाईँले रिक्वेस्ट गर्यो भने कुनै दिन उनले टाइम दिन्छ तिमीलाई। त्यही एउटा सङ्गत पनि काफी छ नि। पेट्रोल सल्किनलाई चाहिँ एकचोटि छिल्को भए पुगिहाल्यो नि, बार बार त चाहिँदैन। ए तपाईँमा प्यास छ, प्यासन छ, केही गरौँ जीवनमा उठौँ भन्ने यो प्यासन छ भने त एउटा मान्छेको एउटा धक्कै काफी हुन्छ। प्यासनै छैन भने जति मान्छे भेटे पनि केही फरक हुँदैन। तर प्यासन छ मलाई उठ्ने हुटी छ भने एकचोटि एउटा मान्छे भेटेर एउटा शब्द उसको कानमा छिर्नासाथ छङ्ग खुलेको छ। त्यसकारण प्यासन छ भने लगानी गर्नु त्यस्ता मान्छेमाथि जो तिमीभन्दा धेरै माथि गइसकेको छ।